मिडियाबाट पाल्नुभएका पत्रकार साथीहरू, हामी यो जेठ 10 गतेदेखि जब रुकुम पश्चिममा एउटा नरसंहार भयो, त्यसपछि सम्पूर्ण दलितहरू एकजुट भएका छौँ र सङ्घर्षमा उत्रेका छौँ। 21औं शताब्दीमा पनि हामी मानव भएर बाँच्न सकेनौँ। विभिन्न कालखण्डमा हामी विभिन्न सङ्घर्षमा उत्र्यौँ। राजनीतिक परिघटनामा हामी विभिन्न लडाइँहरूमा लड्यौँ। राज्यलाई परिआएको बेला हामी विभिन्न प्राविधिक रूपमा चाहिँ दखल भएर निस्क्यौँ। तर अहिले आइपुग्दा राजनीतिक विभिन्न एउटा परिवेश पार गर्दा अहिले चाहिँ कम्युनिस्ट भनिने सरकार नेपालमा वर्तमान सरकार चलाइरहेको अवस्थामा हामी फेरि पनि पीडित भएका छौँ। फेरि पनि हामी पशु जन्ने अवस्थामा चाहिँ मारिएर कुटिएर खोलामा फालिएका छौँ। त्यसैले हामी फेरि सङ्घर्षमा आउनु परिरहेको छ र यो दुःखद घटना हो। त्यसैले हामीले सरकारलाई के भन्न चाहन्छौँ भने हामी एउटा पहिलाका दलित छैनौँ, हामी सङ्घर्ष गर्न सक्छौँ, हामी यो देशलाई परिआएको खण्डमा कहाँ थापेर चलाउन सक्छौँ र विकृति विसङ्गतिका विरुद्ध हामी चाहिँ कडा सङ्घर्ष गरेर हामी जत्रो सुकै आँधी बेरी तुफान ल्याउन सक्छौँ। त्यसैले सरकारलाई हामी भनिरहेका छौँ, जो हत्या भएको छ तिनीहरूलाई उचित एउटा दोषीलाई कडा कारबाही हुनु पर्यो र एउटा जो पीडित छन् उनीहरूलाई चाहिँ क्षतिपूर्तिको व्यवस्था हुनु पर्यो। विकास समृद्धि गर्ने बेला हो। विभिन्न एउटा जात जातिले सम्मान पाउने, यहाँ वर्गीय हिसाबमा चाहिँ प्रगति हुनुपर्ने हो। तर भनिए संविधानमा व्यवस्था गरिए पनि व्यवहारता त्यो हुन सकेन। त्यसले गर्दाखेरि फेरि हामी आन्दोलनमा छौँ र हामी यतिसम्म आन्दोलनमा छौँ कि जबसम्म चाहिँ हत्यारालाई हदैसम्मको कारबाही हुन सक्दैन तबसम्म हामी यो एउटा मोर्चालाई कटिबद्ध भएर हामी अगाडि लैजानेछौँ र सम्पूर्ण मिडियाकर्मी साथीहरूले हामीलाई साथ दिनु पर्यो, किनभने हामी पीडित हौँ, वर्गीय हिसाबमा पीडित छौँ, जातीय हिसाबमा पीडित छौँ, त्यसै गरी लैङ्गिक हिसाबमा पीडित छौँ र हरेक हिसाबका पीडालाई अब चाहिँ सम्पूर्ण एउटा न्यायप्रेमी जनसमुदायले सपोर्ट गर्न पर्यो। सम्पूर्ण एउटा चाहिँ समाजमा एउटा समुन्नत समाज हेर्ने एउटा सम्पूर्ण समुदायले सहयोग गर्नु पर्यो भन्ने एउटा हाम्रो अपेक्षा छ र कार्यक्रममा हाम्रो कार्यपत्र छ, यहाँहरूले विस्तृत रूपमा त्यसलाई चाहिँ मध्यनजर गरेर एउटा स्थान दिनुहुनेछ भन्ने एउटा अपेक्षा गर्दै सम्पूर्ण आदरणीय सम्पूर्ण पत्रकार साथीहरूलाई एउटा स्वागत गर्दै मेरो छोटो मन्तव्य यहीँ व्यक्त गर्न चाहन्छु र अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
हामीमा यही सङ्घर्ष अन्तर्गत प्रतिनिधि सभा मार्फत बुलन्द आवाज गरिरहनु हुनुभएको माननीय लक्ष्मी परियारज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई म यता मञ्चमा चाहिँ आसन ग्रहणको लागि म अनुरोध गर्दछु। र अब हामी हाम्रो मुख्य कार्यक्रम हामीले चाहिँ एउटा प्रेस वक्तव्य जारी गरेका छौँ र त्योसँगै अपिल पनि हामीले तयार गरेका छौँ। यो प्रस्तुत गरिदिनु हुनको लागि यो प्रेस वक्तव्य चाहिँ यहाँ पढेर यहाँ प्रस्तुत गरिदिनु हुनको लागि समाजवादी दलित मुक्ति महासङ्घका महासचिव रणबहादुर रम्तेलाई म यहाँ अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालक राम पण्डितलाई, कार्यक्रमका अध्यक्षज्यू र सम्पूर्ण घटकका नेताज्यू। र म यो आजको पत्रकार जुन सम्मेलनमा तयार पारिएको यो प्रेस वक्तव्य पढ्ने अनुमति चाहन्छु। आदरणीय सञ्चारकर्मीज्यू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनासँगै छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 13 वर्ष पुरा भई 14 वर्ष प्रवेश गर्दै गर्दा रुकुम पश्चिम चौरजहारी नगरपालिका वार्ड नम्बर 8 सोती निवासी सुषमा मल्लसँगको जाजरकोट भेरी नगरपालिका वार्ड नम्बर 4 राणा गाउँका नवराज विश्वकर्मा बीचको अन्तर्जातीय प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्ने सन्दर्भमा यही मिति 2077 जेठ 10 गते शनिबारको दिनमा स्थानीय गाउँलेहरूको योजनाबद्ध बर्बरतापूर्ण नृशंस सामूहिक आक्रमणबाट निज नवराज विक, टिकाराम विक, लोकेन्द्र सुनार, गणेश बुढामगर, सन्जु विक र गोविन्द साईको विभत्स हत्या भयो र 12 जना युवाहरू सख्त घाइते भए। यसैगरी रूपन्देही जिल्ला देवदह नगरपालिका वार्ड नम्बर 11 कि 13 वर्षीय बालिका अङ्गिरा पासीको बलात्कार पछिको हत्याकाण्ड र धनुषा जिल्ला सबैला नगरपालिका वार्ड नम्बर 12 का 23 वर्षीय शम्भु सदा मुसहर हत्याकाण्डले नेपालको संविधान, जातीय छुवाछुत तथा भेदभाव कसुर र सजाय ऐन 2068 लगायत प्रचलित ऐन कानुनहरू, मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र लगायत विभिन्न प्रतिबद्धताहरूलाई ठाडै चुनौती दिएको छ। यस अमानवीय, बर्बरतापूर्ण र नरसंहारकारी सामूहिक हत्याकाण्ड विरुद्ध संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति देशव्यापी चरणबद्ध सङ्घर्षमा रहेका छौँ। अब यो प्रथम चरणका सम्पन्न भइसकेका कार्यक्रमहरू। एकमा जाजरकोट रुकुम पश्चिम सोती नरसंहार विरुद्ध मिति 2077 जेठ 11 गते विज्ञप्ति जारी। जाजरकोट रुकुम पश्चिम सोती नरसंहार विरुद्ध मिति 2077 साल जेठ 15 र 18 गते माननीय गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाउने काम सम्पन्न भयो। जाजरकोट रुकुम पश्चिम सोती नरसंहार अङ्गिरा पासीको बलात्कार पछिको हत्याकाण्डका विरुद्ध मिति 2077 जेठ 15 गतेदेखि 21 गतेसम्म लगातार धरना तथा विरोध कार्यक्रमहरू भयो। चारमा जाजरकोट रुकुम पश्चिम सोती नरसंहार विरुद्ध मिति 2077 जेठ 22 गते सम्माननीय सभामुखज्यूलाई संसदीय विशेष समिति गठनको माग सहितको ज्ञापन पत्र बुझाउने काम भयो। र पाँचमा जाजरकोट रुकुम पश्चिम सोती नरसंहारमा मृत्युवरण गरेका युवाहरूप्रति मिति 2077 जेठ 23 गते श्रद्धाञ्जली सहितको कोणसभा माइतीघर मण्डलामा सम्पन्न भयो। छमा जाजरकोट रुकुम पश्चिम सोती नरसंहार अङ्गिरा पासीको बलात्कार पछिको हत्याकाण्ड विरुद्ध मिति 2077 जेठ 23 गतेदेखि 32 गतेसम्म लगातार विभिन्न दलका नेता, नागरिक समाज, मानवाधिकार कर्मी, युवा विद्यार्थी लगायतको सहभागितामा धरना तथा विरोध कार्यक्रमहरू सम्पन्न भए। सातमा जाजरकोट रुकुम पश्चिम सोती नरसंहार अङ्गिरा पासीको बलात्कार पछिको हत्याकाण्ड, शम्भु सदा हत्याकाण्ड विरुद्ध मिति 2077 असार 1 गते विभिन्न दलमा रहेका दलित समुदायबाट प्रतिनिधित्व गर्ने अग्रज नेतासँग आगामी आन्दोलनका योजना कार्यक्रमका विषयमा छलफल तथा परामर्श कार्यक्रम सम्पन्न भयो। आठमा जाजरकोट रुकुम पश्चिम सोती नरसंहार अङ्गिरा पासीको बलात्कार पछिको हत्या, शम्भु सदा हत्याकाण्ड विरुद्ध मिति 2077 साल असार 3 गते नागरिक समाज, दलित समुदायका विभिन्न जातीय समाज, पेसागत सङ्घ सङ्गठन, बुद्धिजीवी तथा नागरिक अगुवासँग आगामी योजना तथा कार्यक्रम छलफल तथा सुझाव सङ्कलन गर्ने काम सम्पन्न भयो। नौमा जाजरकोट रुकुम पश्चिम सोती नरसंहार अङ्गिरा पासीको बलात्कार पछिको हत्याकाण्ड, शम्भु सदा हत्याकाण्डका विरुद्ध मिति 2077 साल असार 5 गते नागरिक समाज, दलित समुदायका जाति समाज, पेसागत सङ्घ सङ्गठन, बुद्धिजीवी तथा नागरिक अगुवाको सहभागितामा माइतीघर मण्डलबाट र्याली जुलुस सहित बानेश्वरमा सडक धरना तथा कोणसभा कार्यक्रम सम्पन्न भयो। संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति काठमाडौँ। अब दोस्रो चरणको आगामी सङ्घर्षका कार्यक्रमहरूको बारेमा। जाजरकोट रुकुम पश्चिम सोती नरसंहार, रूपन्देही के अङ्गिरा पासी, धनुषाका शम्भु सदा लगायतको बर्बरतापूर्ण घटना विरुद्ध संयुक्त राजनैतिक दलित सङ्घर्ष समितिद्वारा सञ्चालन गरिने विरोध कार्यक्रमका स्वरूप सम्बन्धी दोस्रो चरणको कार्यक्रमहरू म यहाँलाई भन्न गइरहेको छु। मिति, कार्यक्रमको विवरण, स्थान, समय। एकमा असार 8 आज पत्रकार सम्मेलन गर्दैछौँ रिपोर्टर्स कलममा। दुईमा असार 8 देखि 12 गतेसम्म माथि उल्लेखित घटनाका सम्बन्धमा राजनैतिक दलहरूलाई ध्यान आकर्षण पत्र बुझाउने विभिन्न दलहरूलाई। तीनमा असार 9 माथि उल्लेखित घटनाका विरुद्ध माइतीघर मण्डलादेखि सिटी जुलुस गर्दै बानेश्वरमा पुगेर कोर्सभा गर्ने असार 9 गतेको। असार 10 गते माथि उल्लेखित घटना समावेश गरेर सम्माननीय प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने र 1 घण्टा शान्तिपूर्ण धरना दिने यो बालुवाटारमा 2 बजे भनिएको छ। र पाँचमा असार 11 गते माथि उल्लेखित घटनाका विरुद्ध माइतीघर मण्डलादेखि लालटिन सहित र्याली जुलुस गर्दै बानेश्वरमा गएर कोणसभा गर्ने। छमा असार 12 माथि उल्लेखित घटनाका विरुद्ध राजनीतिक दलका शीर्ष नेतृत्व सहितको सडक बहस कार्यक्रम गर्ने बानेश्वरमा दिउँसो 2 बजे। सातमा असार 13 माथि उल्लेखित घटनाका विरुद्ध मसाल जुलुस गर्ने। त्यसपछि आठमा असार 14 वृहत जनप्रदर्शन सभा गर्ने एवं सभा गर्ने। नौमा असार 15 तेस्रो चरणको कार्यक्रमको छलफल र विभिन्न बैठकहरू गर्ने।
राजनीतिक दल, दलित सङ्घर्ष समितिका सङ्घ सङ्गठनहरू, आबद्ध घटकहरू हामीसँग 14वटा पार्टीका भातृ सङ्गठनहरू छन् र यसको म नाम यहाँ वाचन गर्न चाहन्छु। एकमा नेपाल दलित सङ्घ, समाजवादी दलित मुक्ति महासङ्घ, नेपाल दलित मुक्ति मोर्चा, जातीय समता समाज, साझा सामाजिक न्याय विभाग, जात व्यवस्था उन्मूलन मोर्चा नेपाल, राष्ट्रिय प्रजातान्त्रिक उत्पीडित उत्थान सङ्गठन, नेपाल राष्ट्रिय दलित केन्द्र, सङ्घीय दलित शिल्पी मञ्च, दलित मुक्ति मोर्चा नेपाल, राष्ट्रिय दलित मोर्चा, संयुक्त दलित अधिकार मञ्च नेपाल, विभेद मुक्ति प्रगतिशील समाज, नेपाल राष्ट्रिय दलित मुक्ति मोर्चा। धन्यवाद।
त्यसै गरी यो
यो सँगै नागरिक समाज, जो दलित नागरिक समाज भन्छौँ र त्यसमा अरू मानव अधिकार कर्मी, दलित गैर दलित सबै हुनुहुन्छ र सम्पूर्ण न्यायप्रेमीहरूको यसमा सहभागिता छ र विश्वकर्मा समाज, त्यसपछि मिजार समाज, परियार समाज लगायतका विभिन्न जातीय सङ्गठन र पेसागत सुनचाँदी व्यवसायी सङ्घ, धातु व्यवसायी सङ्घ, सिलाइ मजदुर लगायतका सम्पूर्णको यो आन्दोलनमा चाहिँ सहभागिता रहेको मैले यहाँलाई जानकारी गराएँ। धन्यवाद।
रुकुम सोती घटना, त्यसै गरी धनुषाको शम्भु पासीको हत्या प्रकरण, रूपन्देहीको अङ्गिरा पासीको बलात्कारपछिको हत्या प्रकरणको विषयलाई लिएर देशव्यापी आन्दोलन चलिरहेको छ र यसले चाहिँ अन्तर्राष्ट्रिय तहमा पनि आन्दोलनहरू चलिरहेको हामीले देखिरहेका छौँ र अझै यो आन्दोलनलाई थप सशक्त र एउटा पीडितले न्याय पाउने र दलित समुदायको मुक्तिको लागि पनि हामीले अरू थप कार्यक्रमहरू सार्वजनिक गरिसकेका छौँ। त्यसै गरी हामीले यो हाम्रो आन्दोलनलाई एउटा निर्णायक तहमा पुर्याउनको लागि आम जनसमुदाय, न्यायप्रेमी जनसमुदायहरूको निम्ति हामीले एउटा अपिल पनि तयार गरेका छौँ र त्यो अपिल यहाँ प्रस्तुत गरिदिन हुनको लागि म साझा पार्टी अन्तर्गतको सामाजिक न्याय तथा समावेशी विभागका प्रमुख र साझा पार्टीका पनि केन्द्रीय सदस्य प्रकाश चन्द्र परियारज्यूलाई म यहाँ अनुरोध गर्दछु।
240 वर्षको सामन्ती राजतन्त्रको अन्त्यको निम्ति नेपालका राजनीतिक दलको नेतृत्वदायी भूमिकालाई हामी बिर्सन सक्दैनौँ। उक्त हरेक आन्दोलन र सङ्घर्षमा नेपालका उत्पीडित एवं दलित समुदायको त्याग, तपस्या र बलिदानको भूमिकालाई नजरअन्दाज गर्न मिल्दैन। राजनीतिक परिवर्तनको आन्दोलनसँगै हजारौं वर्षदेखि कुरीति र कुसंस्कारको रूपमा रहेको जातीय भेदभाव तथा छुवाछुतको पनि सँगै अन्त्य हुनेछ भन्ने आशा र विश्वास गरेका थियौँ। यद्यपि त्यसो हुन सकेन। 2077 जेठ 10 गते रुकुम पश्चिम जिल्लाको चोरजहारी नगरपालिका 8 सोतीमा नवराज विश्वकर्मा, टीकाराम विश्वकर्मा, लोकेन्द्र सुनार, गणेश बुढामगर, सन्जु विश्वकर्मा र गोविन्द साईको बर्बरतापूर्ण नरसंहार र 12 जना युवाहरू घाइते हुने गरी भएको आतताई हत्याकाण्ड सर्वविदितै छ। सरकारी तथा गैर सरकारी संस्थागत अध्ययनहरूले स्पष्ट भइसकेको छ कि उक्त हत्याकाण्ड जातीय विभेदका कारण भएको थियो र नियोजित थियो। त्यस जघन्य हत्याकाण्डले नेपाली समाजमा आजसम्म भएका सबै राजनीतिक परिवर्तनका उपलब्धि, छुवाछुत मुक्त राष्ट्र घोषणा र कानुनी व्यवस्थामाथि गम्भीर प्रश्न खडा गरिदिएको छ। त्यसैगरी सिङ्गो नेपाली समाजलाई कलङ्कित पार्ने त्यस नृशंस काण्डपछि पनि आम नेपाली समाजमा देखिएको मौनता पीडादायी र आश्चर्यजनक छ। यसले नेपालको सामाजिक संस्कृति र शिक्षामाथि पनि दरिलो प्रश्न उपस्थिति भएको छ। निष्कर्षमा नेपाली समाज आज पनि विभेदकारी वर्ण व्यवस्थामा आधारित र जात व्यवस्थाको चेतना एवं संरचनाबाट ग्रस्त छ भन्ने यथार्थ उदाङ्ग हुन पुगेको छ। आजको दुखद परिवेश पश्चिम रुकुम हत्याकाण्डमै सीमित छैन। रूपन्देहीकी अङ्गिरा पासी र धनुषा सबैला नगरपालिकाका शम्भु सदा हुँदै दलितहरूको हत्या लगायत तमाम अत्याचारमा विस्तारित भइरहेको छ। नेपालका दलित समुदायहरू लकडाउनका बीचमा जोखिम मोल्न बाध्य भएर पनि लगातार देशव्यापी न्यायका निम्ति सडक आन्दोलनमा छन्। गैरदलित समुदायका न्यायप्रेमी एवं प्रगतिशील जमातको सानो हिस्सा पनि साथमा सडकमा समेत हुनु सुखद सन्दर्भ बनिरहेछ। रुकुम नरसंहारपछि प्राप्त लासहरूको प्रकृति मुचुल्का, पोस्टमार्टम रिपोर्ट, प्रमाणहरूको व्यवस्थापनमा भएको गम्भीर षड्यन्त्र र लापरवाहीले सरकार तथा सम्बन्धित निकायहरू नियोजित गलत उद्देश्यतिर परिचालित भएको प्रष्ट देखिनु अक्षम्य विषय बन्न पुगेको छ। हात खुट्टा भाँचिएका, आँखा दाँत फुटाइएका, जिउभरि घाउ भएका लासहरूको स्थिति प्रकृति मुचल्कामा न ठोस उल्लेख छ न त पेटमा पानी नभएको भन्ने स्पष्ट पारिएको छ। त्यस्तै लासको अवस्था पोस्टमार्टम रिपोर्टले पानी बाहिर भएको बताइएको छ। 6 जनाको हत्या र 12 जना घाइते बनाउने कुनै हतियार पनि प्रमाणका रूपमा उपस्थित गराइएको छैन। अदालतमा सरकारले अपराधीलाई आजन्म कारावासको माग गरी मुद्दा दर्ता गरेको छ, तर आधारभूत प्रमाण कमजोर पारेर यसबाट त ठूलो मुद्दा चलाइएको हल्ला गरी आक्रोशलाई मत्थर पार्ने अनि समयक्रममा प्रमाण कमजोर भएको नाममा अपराधीलाई क्रमशः मुक्त गर्ने स्पष्ट खाका नै देखिन्छ। तसर्थ हामी सरकार र त्यसका संयन्त्रहरूले नियोजित रूपमा तयार पारेका पोस्टमार्टम रिपोर्ट प्रकृति मुचुल्कालाई ठाडै षड्यन्त्रपूर्ण ठानी अस्वीकार गर्दछौँ। यस्तो निष्कर्षमा पुग्न हामी यसकारण पनि जायज ठान्दछौँ कि सरकारकै जाँचबुझ टोलीको निष्कर्ष समेत कमजोर बनाइएको मुद्दा मेल खाँदैन। अब अदालती न्यायिक प्रक्रिया लम्बेतान हुनेछ र अपराधीहरूको पक्षमा वातावरण बन्दै जानेछ। त्यसैले समाजलाई कलङ्कित पार्ने यस नरसंहारका अपराधीलाई सजाय र पीडितलाई न्यायका निम्ति एकमात्र सबल उपाय बाँकी रहेको छ, त्यो हो न्यायका निम्ति आम समाजको सङ्घर्ष। दलित समुदाय त सङ्घर्षमा छ, तर के यो दलित समुदायको मात्र लड्नुपर्ने विषय हो? जात व्यवस्थाको पिँधमा दलित भएकाले सबैभन्दा बढी अत्याचार र पीडा दलितले भोग्नु परेको छ। तर के यो विभेदमय संरचनाले सम्पूर्ण नेपाली समाजलाई प्रगति गर्न रोकेको होइन? तसर्थ नेपालका गैर दलित, खस आर्य, महिला, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, अल्पसंख्यक, अपाङ्गता भएका, पिछडिएको क्षेत्र लगायत सम्पूर्ण न्यायप्रेमी एवं प्रगतिशीलहरूलाई न्यायका निम्ति स्पष्ट आफ्नो सांगठनिक पहिचानसहित सडक सङ्घर्षमा आउन हार्दिक आह्वान गर्दछौँ। साथै पार्टीभित्रको संरचना, सोच वा अन्य कारणले संयुक्त सङ्घर्षमा जोडिन नभएका दलित सङ्घ संस्था, नागरिक समाज, मानव अधिकार कर्मी, पत्रकार, वकिल, बुद्धिजीवी, कलाकार, लेखक, विद्यार्थी, प्राध्यापक, व्यापारी, उद्योगी, व्यवसायी सम्पूर्णलाई संयुक्त सङ्घर्षमा जोडिन विनम्रतापूर्वक अनुरोध गर्दछौँ। जबसम्म यस हत्याकाण्डमा न्याय स्थापित हुन्न तबसम्म राष्ट्रिय सङ्कल्पका साथ हामी आन्दोलनरत हुनेछौँ। हाम्रा नाराहरू: पीडितलाई न्याय दे, दोषीलाई हदैसम्मको कारबाही गर, सम्पूर्ण दलितहरू सङ्घर्षमा डटौँ, सम्पूर्ण न्यायप्रेमीहरू एक हौँ, दलित गैर दलितहरू एक हौँ, सबै खाले विभेदको अन्त्य गरौँ, दलितहरू गैर दलितहरू अब त जागौँ। रुकुम सोती हत्याकाण्डको पोस्टमार्टम रिपोर्ट धोका हो, रुकुम हत्याकाण्ड दबाउने षड्यन्त्र मुर्दाबाद, हत्यारालाई सजायको ग्यारेन्टी गर, पीडितहरूलाई क्षतिपूर्तिसहित न्याय गर। रुकुम पश्चिम हत्याकाण्ड, अङ्गिरापासी बलात्कार पछि हत्याकाण्ड, शम्भुसदा हत्याकाण्डको राजनीतिकरण बन्द गर, विभेदकारी जात व्यवस्था उन्मूलन गर, मानव अधिकारको रक्षा गर, दलित एकता जिन्दाबाद।
संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति, काठमाडौँ। धन्यवाद।
आदरणीय पत्रकार मित्रहरू, हामी यी प्रस्तुत गरेका अपिल र
अध्यक्ष महोदय, सम्पूर्ण घटकका प्रमुख एवं प्रतिनिधिज्यूहरू, नागरिक समाजका अगुवा, आदरणीय हाम्रा पत्रकार साथीहरू, मैले लामो कुरा यहाँहरूसँग राख्दिनँ किनभने धेरै अगाडि बोल्ने साथीहरूले, वक्ताहरूले धेरै कुराहरू यहाँहरूलाई दिइसक्नु भएको छ र यहाँहरू सबै कुरा जानकार हुनुहुन्छ। सबैभन्दा पहिला त यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु पत्रकार साथीहरूलाई। यहाँहरूको सहयोग हामीलाई निरन्तर चाहिन्छ र तपाईँहरूको सहयोग अहिलेसम्म हामीले पाएका छौँ। त्यसैले पनि यो आन्दोलनलाई हामीले एउटा उच्च ठाउँमा पुर्याउन सक्छौँ र यो आन्दोलनले जुन रुकुम पश्चिम सोतीमा भएको यो नरसंहारमा भएको जुन घटना छ त्यो घटनाका दोषीहरू उम्कन पाउँदैनन् र ती घटनाका दोषीहरूलाई अपराधीहरूलाई चाहिँ कटघरामा उभ्याउन हामी सक्छौँ भन्ने हामी विश्वास गरेका छौँ र त्यहाँका पीडित परिवारहरूले न्याय पाउनेछन्। त्यही रूपमा आज हामीले तपाईँहरूलाई धन्यवाद दिनपर्छ र तपाईँहरूको सहयोग हामीले मागिरहनेछौँ। साथीहरू, आज हामी लामो समय पछाडि, आन्दोलन पछाडि फेरि हामीले पत्रकार सम्मेलन गरेर हाम्रा केही कार्यक्रमहरू यहाँहरूलाई जानकारी गराउन लागिरहेका छौँ र कार्यक्रम जानकारी पनि गरायौँ। आजको यो घटना नरसंहार हो, मैले मात्रै होइन, धेरैजनाले भनिसके यो नरसंहार हो। यो नरसंहारको विषयमा सरकार अझै पनि मौन छ। सरकारका केही प्रतिनिधिहरूले तोडमोड गरेर यो घटनालाई दबाउन अथवा यो घटनालाई लुकाउन खोजेको कुरा हामीले प्रष्ट रूपमा थाहा पाएका छौँ। तपाईहरुलाई थाहा छ, अहिले भर्खर मात्रै जुन पोस्टमार्टमबाट आएको रिपोर्टबाट पनि के भन्छ भने त्यो घटनामा घटेका दोषीहरू उम्कनुपर्छ भन्ने त्यो प्रमाण के अरे पोस्टमार्टमको रिपोर्टले देखाउँछ। हात खुट्टा भाँचेका छन्, डोरीले बाँधेको छ, मुख कुच्याएको छ, टाउको फुटाएको छ र त्यो मारिसके पछाडि फेरि नदीमा हालिएका ती युवाहरू, जो भविष्य बोकेका युवाहरूलाई फेरि नदीमा बगाइएको छ, त्यो घटना चाहिँ खोलामा डुबेर मरेका हुन् भनेर रिपोर्ट आउँछ भने यसले के दर्शाउँछ साथीहरू? यो कसैले पनि कल्पना गर्न नसक्ने कुराहरू चाहिँ अहिलेको जुन यो रिपोर्टहरूमा आएका छन्। त्यसैले अझ हामीले आन्दोलनमा तपाईँहरूसँग जोडिएर लामो समय जानुपर्छ भन्ने हामीले सोच्यौँ र आन्दोलनका चरणहरूलाई अगाडि लिएर जानको लागि आज पत्रकार सम्मेलनमा आएका छौँ। हामी सरकारलाई अभिभावक ठान्छौँ। सबै खालका हामी नेपाली नागरिकहरू न्याय पाउनुपर्छ, न्याय हामीलाई चाहिन्छ भनेर सबै खालका नेपाली नागरिकहरू हामी उत्रिएका छौँ। त्यसमा पनि सबैभन्दा पछाडि पारिएको दलित समुदाय, अघि हाम्रो अपिलमा पनि आएको छ, कुन बेला दलित समुदायहरू अगाडि आएनन्? नेपालमा राणा शासन फ्याल्नको लागि दलित समुदायहरू आएनन् कि? लोकतान्त्रिक आन्दोलनमा आएनन् कि? प्रजातान्त्रिक आन्दोलनमा आएनन् कि? सशस्त्र द्वन्द्वमा आएनन् कि? सबै खालका आन्दोलनहरूमा दलित समुदायको त्यत्तिकै भूमिका छ, त्यत्तिकै रगत पसिना बगेको छ। र हामीले सोच्यौँ अब देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेको छ, नयाँ संविधान बनेको छ, कानुन बनेका छन्। अब दलित समुदायले राजनीतिक आन्दोलन र सामाजिक आन्दोलनका लागि लड्नु पर्दैन। हामीले नेपाली सुखी रहने कुरा र समृद्ध रहने कुरामा आर्थिक क्रान्तिको रूपमा हामीले अगाडि जानुपर्छ भन्ने हामीले सोच्यौँ, तर त्यो होइन रहेछ। संविधान बन्यो केवल उच्च वर्गका र पहुँचवाला भनिनेहरूका लागि संविधान बनेको रहेछ। दलित समुदायले त्यो संविधानको अनुभूति गर्न पाएनन्। कानुन बन्यो, अघि नै अपिलमा तपाईँहरूले सुनिसक्नु भएको छ, 13 वर्ष भयो जातीय छुवाछुत कसुर सजाय ऐन बनेको, तर अहिले पनि दलित समुदायहरू अन्तर्जातीय विवाह गरेका कारण मारिनुपर्ने, नरसंहार हुनुपर्ने छ, भइरहेको छ। त्यति मात्र होइन साथीहरू, भर्खर मात्रै त्यही ज्येष्ठको 10 गते नै अङ्गिरा पासी रूपन्देहीमा उनको पनि 3 घण्टासम्म एउटा उपल्लो जातिको समुदायको केटाले एक घण्टासम्म उसलाई सँगै राख्छ। त्यस पछाडि सबैजना छलफल गरेर उनीहरू दुईजना त्यतिखेरसम्म बसे भनिसकेपछि उसलाई जिम्मा लगाउँछ। त्यो अन्तर्जातीय विवाह हो। अन्तर्जातीय विवाह घरमा उसलाई जिम्मा लगाइसके पछाडि उसलाई मारेर झुन्ड्याइन्छ। के यही हो न्याय?
त्यति मात्र होइन, धनुषामा शम्भु सदा जसले एउटा आफ्नो परिवार पाल्नको लागि कुनै एउटा मालिकको ट्र्याक्टर चलाइरहेका थिए, ड्राइभर थिए, तर त्यो ट्र्याक्टरले एउटा मान्छे मार्यो। त्यो मान्छे मार्दा त्यो महिलालाई किचेर मार्दा त्यही ट्र्याक्टरका मालिकका छोराले त्यो ट्र्याक्टर चलाएको थियो भन्ने कुरा आएको छ। तर ड्राइभर उनले नचलाउँदा पनि शम्भु सदालाई लगेर प्रहरी थुनामा राखिन्छ र त्यहाँ उनलाई कायल बनाउन खोज्दा पनि उनले मारेको होइन भन्दा उनलाई झुन्याएर मारिन्छ। हामीले न्याय खोज्न कहाँ जाने? दलित समुदायले न्याय खोज्ने ठाउँ पाएको छैन। त्यसैले हामी फेरि पनि सडकमा आन्दोलनको रूपमा आएका छौँ। हामी संसदभित्र पनि हामीले आवाज उठाएका छौँ। म संसदमा र सडकमा सँगसँगै छु। त्यसैले साथीहरूलाई मेरो आग्रह छ, तपाईँ हाम्रो साथी बनिदिनुहोस् र यो आन्दोलनमा जुन हाम्रा माग छन् त्यो माग भनेको हामीले कुनै ठुलो माग, हामीले प्रधानमन्त्री मागेका छैनौँ, मन्त्री मागेका छैनौँ, राष्ट्रपति मागेका छैनौँ। अहिले हामीले त्यो नरसंहार घटाउने अपराधीहरूलाई कटघरामा उभ्याऊ सरकार, आँखा चिम्लेर नबस। मुख त अहिले कोरोनाले पनि यो मास्क लगाएर छोप भनेर मास्क दिएको छ, तर तिमीहरूको मनस्थिति बुझ्ने मास्क अहिले लगाउने जनताले देखेका छैनन्। त्यसैले त्यो तिमीहरूको दरिद्र सहितको मानसिकतालाई परिवर्तन गर। हामीले ल्याएर लडेको लोकतान्त्रिक गणतन्त्रमा अब सामाजिक विभेद र जातीय विभेद हुनु हुँदैन। हामी त्यो सहन सक्दैनौँ, हामी आन्दोलनमा जान्छौँ भन्ने प्रणका साथ तपाईँहरूको साथमा हामी आएका छौँ। फेरि पनि म पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यो लामो समयसम्म तपाईँहरूले हामी साथमा रहनुभयो। तपाईँहरूकै कारणले हाम्रो आन्दोलन साँच्चै नै उच्चमा पुग्छ र अन्यायमा पुगेका पीडितहरूले, अन्यायमा परेका पीडितहरूले न्याय पाउँछन् भन्ने कुरामा हामी दृढ विश्वास राख्दै म फेरि पनि तपाईँहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
हामी।